बाँसको मझेरीबाट हामी आएका छौँ। घटना, परिवेश र विचारको मन्थन गर्न कार्यक्रम तपाईको विचार विनयसँग।
कार्यक्रम तपाईको विचार विनयसँग हरेक सोमबार अमेरिकी समय साँझ 8:15 बजे, नेपाली समय मंगलबार बिहान 7 बजे enepali.com को फेसबुक पेजमा आएर मंगलबार साँझ 8 बजे रेडियो साइनो 89.8 मेगाहर्ज र sinonews.com।
नमस्कार आदरणीय महानुभावहरू, कार्यक्रम तपाईको विचार विनयसँगको अर्को एउटा श्रृङ्खलामा म सञ्चालक विनय अर्याल उपस्थित भइसकेको छु। दर्शक एवं श्रोता महानुभावहरूले सधैँ जस्तै आज पनि हामीहरूलाई eneplis.com, khabarmala.com र cyberheadline.com संसारभरिबाट प्रत्यक्ष रूपमा हामीलाई हेरिरहनु भएको छ भने 89.8 मेगाहर्जको रेडियो साइनोमा पनि यहाँले हामीलाई सुन्नुहुनेछ। त्यस्तै गरी अभियान टेलिभिजनमा यहाँले हामीलाई हेर्नुहुनेछ भने sinonews.com र कार्यक्रम तपाईँको विचार विनयसँगको युट्युब च्यानलमा पनि यहाँले हामीलाई सुन्न र हेर्न सक्नुहुनेछ। त दर्शक एवं श्रोता महानुभावहरूलाई सधैँ जस्तै आज पनि एकजना अतिथिसँग कुराकानीका लागि निम्ताइसकेको छु। आज उहाँ मसँग नेपालको चितवनको भरतपुरबाट सिधा जोडिनु भएको छ। उहाँसँग विभिन्न एपिसोडहरूमा मैले कुराकानी गरिसकेको छु। उहाँ एकजना पेसाकर्मी हुनुहुन्छ, एकजना विशेषज्ञ हुनुहुन्छ र त्यो विशेषज्ञताको बारेमा मैले धेरै पटक उहाँसँग कुराकानी गरिसकेको छु भने आज उहाँको फरक पाटो पनि छ। उहाँ एकजना विशेषज्ञ साथसाथै एकजना व्यवसायी पनि हुनुहुन्छ र उहाँले चितवनमा एउटा राम्रो होटल पनि सञ्चालन गरिरहनु भएको छ। आफ्नो हस्पिटल सँगसँगै नयाँ होटल पनि उहाँले व्यवसायमा हात हाल्नु भएको छ र यो पाटोलाई आज हामी विशेष गरी खेलाउन लागिरहेका छौँ आजका मेरा अतिथिसँग। मेरा आजका अतिथि हुनुहुन्छ नेपालमा रहेर धेरै लामो समयदेखि स्वास्थ्य क्षेत्रमा जोडिएर हाडजोर्नी तथा नशारोग विशेषज्ञका रूपमा लामो समयदेखि काम गरिरहनुभएका भरतपुर अलाइभ हस्पिटलका सञ्चालक पनि हुनुहुन्छ डाक्टर प्रमोद लामिछाने। उहाँ लामो समयदेखि यो व्यवसायमा पनि, होटल व्यवसायमा पनि छिर्नु भएको छ। उहाँसँग यिनै विषयमा कुराकानी गर्नका लागि आज मैले उहाँलाई निमन्त्रणा गरेको छु। डाक्टर साहब, कार्यक्रममा हार्दिक स्वागत गर्छु यहाँलाई। नमस्कार।
हस्, नमस्ते विनयजी।
आराम हुनुहुन्छ नि डाक्टर साहब?
एकदम आराम छु विनयजी, अनि हजुर आराम हुनुहुन्छ?
ठिक छु, मलाई पनि ठिक छु। धेरै लामो समयसम्म हामीले कुराकानी पनि गऱ्यौँ। केही समय अगाडि नेपाल भ्रमणमा रहँदाखेरि यहाँसँग प्रत्यक्ष भेटेर कुराकानी गर्ने र इन्टरभ्यू पनि गर्ने अवसर पनि प्राप्त भयो। नेपालमा रहँदाखेरि जुन एउटा सहयोग सहायता यहाँले देखाउनु भएको छ डाक्टर साहब, त्यसका लागि म कार्यक्रमको तर्फबाट सुरुमै यहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद। हजुरसँग पनि लामो समय भयो, कहिले नेपालमा कहिले बाहिर होइन, यसरी भेटघाट हुने, इन्टरेक्सनहरू गर्ने, दुःख सुखका कुरा गर्ने, इन्टरभ्यूहरूबाट हाम्रो के अरे जनता अथवा श्रोताहरूमाझ हाम्रा कुराहरू पुर्याउने अवसरहरू पनि मिलिरहेको छ।
हजुर,
त्यसको लागि पनि म हजुरलाई धेरै धन्यवाद दिन चाहन्छु।
एकदमै आभार व्यक्त गरेँ डाक्टर साहब। अस्ट्रेलियाबाट सुरु भएको हाम्रो भेटघाट धेरै लामो कुराकानी रह्यो इन्टरनेटमा, तर पनि अहिले नेपाल भ्रमणमा रहँदाखेरि प्रत्यक्ष यहाँसँग भेटेर यहाँका उद्यमशीलताका बारेमा प्रत्यक्ष जानकारी हासिल गर्ने मौका पनि मिल्यो र यही विषयलाई आज हामी कुराकानीमा चाहिँ अगाडि सार्दैछौँ। तपाईँले लामो समयदेखि यो हस्पिटल चलाइरहनु भएको छ, हाडजोर्नी तथा नसा सम्बन्धीको अलाइभ हस्पिटल भनेर चलाइरहनु भएको छ। यो तपाईँको आफ्नो क्षेत्र विशेषज्ञताको क्षेत्र रह्यो। सँगसँगै यहाँले पर्यटन व्यवसायलाई अगाडि बढाउनका लागि भनेर नेपालमा एउटा भरतपुरमा एउटा राम्रो होटल रिसोर्ट सञ्चालन पनि गर्नुभएको मैले पाएँ। म आफैले पनि त्यहाँ गएर प्रत्यक्ष घुम्ने, भेट्ने र हेर्ने पनि मैले अवसर प्राप्त गरेँ डाक्टर साहब। अब हामी आज यो होटल व्यवसायको बारेमा कुरा गर्छौँ। तपाईँ एकजना विशेषज्ञ, एकजना स्वास्थ्यकर्मी अनि आफैले होटल हस्पिटल सञ्चालन गरिरहनु भएको थियो। यो अवस्था हुँदा हुँदै तपाईँ होटल व्यवसायतिर चाहिँ किन सोच गयो डाक्टर साहब तपाईँको?
अब होटल व्यवसाय सुरुवात गर्नको लागि चाहिँ अब यसमा पृष्ठभूमि चाहिँ अलि लामै छ।
हजुर।
खास त म के अरे पेसाले हाडजोर्नी तथा नशारोग विशेषज्ञ। मैले पढ्दादेखि नै लगभग नेपालको एउटा प्रतिष्ठित हस्पिटल र युनिभर्सिटीबाट चाहिँ मैले विज्ञता हासिल गरे पश्चात मेरो उद्देश्य चाहिँ एउटा राम्रो ट्रमा सेन्टर बनाएर नेपालीहरूलाई अथवा यहाँका बिरामीहरूको लागि अथवा चोटपटकका बिरामीहरूको लागि चाहिँ राम्रो सेवा सुविधा दिने लक्ष्य थियो।
त्यही लक्ष्य अनुसारै हामी चितवन आएका थियौँ र त्यो हामीले अहिले गरिरहेका पनि छौँ।
हजुर।
Alive hospital and trauma centre एउटा हाडजोर्नी तथा नशारोग र चोटपटकका बिरामीहरूको लागि चाहिँ एउटा छुट्टै पहिचान बनाउनको लागि सफल भएको छ। त्यो मैले नै सुरुवात गरेको थिएँ। त्यही गर्ने क्रममा नै अब धेरै साथीभाइ, इष्टमित्र अनि शुभचिन्तकहरूबाट एउटा पर्यटन व्यवसायमा पनि रुचि राख्नुभयो हुन्थ्यो। यसले पनि अब तपाईँले जुन तरिकाले यो हस्पिटल लाइन अथवा अस्पताल चलाउनु भएको छ त्यही अनुसार यो पनि तपाईँले राम्रोसँग चलाउन सक्नुहुन्छ र धेरै पर्यटकीय ठाउँ हो यो चितवन र त्यसमा एउटा आयाम थपिन्थ्यो अथवा एउटा सहायता हुन्थ्यो भनेर धेरैले सुझाव दिनुभएको कारणले प्लस मेरो म्याडमले पनि अथवा मेरो मिसेस जो डक्टर हुनुहुन्छ उहाँले पनि होइन यो एउटा सेवामूलक संस्था हस्पिटल छँदै थियो, अर्को पनि सेवामूलक हाम्रो होटेल अथवा रिजोर्ट चाहिँ एउटा यहाँ चितवनमा सञ्चालन गरौँ भन्ने हाम्रो कुरा भयो र धेरै शुभचिन्तकहरूको पनि कुरा आएको कारणले गर्दा चाहिँ हामीले त्यो ठिमुरा रिसोर्ट भनेर चाहिँ एउटा होटेल अथवा रिसोर्ट चाहिँ हामीले चितवनको ठिमुरामा यो रामनगरदेखि लगभग 1.5 किलोमिटर तल त्रिशुली नदीको किनार र जङ्गलको छेउमा रहेको छ, त्यो सुरुवात गरेका छौँ र राम्रै चलिरहेको छ।
हजुर। डाक्टर साहब, यहाँले व्यवसाय दिने, सेवा दिने हिसाबले खोलेँ भन्नुभएको छ र म आफै पनि प्रत्यक्ष त्यहाँ गएर अवलोकन गर्ने अवसर प्राप्त गर्ने हजुरको रिसोर्टमा। अब मैले चाहिँ के पाएँ भने अलिकति तपाईँले मौलिकता, नेपाली मौलिकता र नेपाली परम्परा र संस्कृतिलाई त्यहाँ आफ्नो रिसोर्टमा औँल्याउनु भएको, झल्काउनु भएको र देखाउनु भएको मैले पाएँ। त्यो सोच कसरी आयो एउटा व्यवसायभित्र तपाईँको नेपाली चाहिँ पहिचानलाई जुन चाहिँ यहाँले जोड्नु भएको छ विभिन्न रूपमा, त्यो बारेमा थोरै प्रकाश पारौँ।
अब हामीले विनयजी एउटा के लक्ष्य हुन्छ भने जेसुकै व्यवसाय गर्दा पनि अथवा जुनसुकै पेसामा लागे पनि एउटा छुट्टै पहिचान बनाउनु, उही कुरालाई अलिक फरक तरिकाले गऱ्यो भने चाहिँ सफल भइन्छ भन्ने चाहिँ हाम्रो मान्यता हो। जस्तै अहिले हस्पिटल पनि हजुरले देख्नुभयो, हामीले त्यही उपचार, त्यही ट्रमाको उपचार अहिले फरक र डेडिकेटेड रूपमा गरेको कारणले धेरै बिरामीहरूले चाहिँ हाम्रो अलाइभ हस्पिटल एन्ड ट्रमा सेन्टरलाई रुचाउनुहुन्छ। यो एउटा उदाहरण दिएको।
हजुर।
त्यस्तै नै होटेलहरूको बिचमा एउटा होटेल अथवा रिसोर्टहरूको बिचमा एउटा रिसोर्ट मात्रै ठड्याएर त्यो कुनै अर्थ राख्थेन र राख्दैन पनि। र हामीले धेरै सोच्यौँ, जसरी यता यो व्यवसायमा अथवा यो के अरे सेवामूलक उद्योगमा हामी जसरी सफलता हासिल गर्दै गएका थियौँ, त्यस्तै किसिमले त्यही अनुरूप हामीले होटेल व्यवसायमा पनि गऱ्यौँ भनेदेखि चाहिँ पक्कै पनि फरक पनि दिन सक्यौँ भने, अरूभन्दा अलिक छुट्टै पहिचान बनाउन सक्यौँ भनेदेखि अरूसँग कम्पिटिसन पनि नहुने, प्रतिस्पर्धा पनि गर्नु नपर्ने र यसै पनि होटेल अथवा रिजोर्टहरू चल्ने हामीले उद्देश्य राखेको कारणले अनि कस्तो बनाउने त भन्दा बुटिक रिजोर्ट नै ठिक हुन्छ भनेर हामीले धेरैवटा नेपालमा अथवा नेपालदेखि बाहिर देश विदेशमा पनि यस्ता किसिमका रिसोर्टहरू कसरी चलाउने रहेछ, कस्तो बनाउँदाखेरि चाहिँ हुँदो रहेछ भनेर धेरै अध्ययन गऱ्यौँ।
हजुर।
केही वर्षको अध्ययनपछि होइन बुटिक रिसोर्टै यो जङ्गलको छेउ र खोलालाई सुहाउने गरेर र हाम्रो नेपालीपन झल्किने गरेर बनाइयो भने चाहिँ पक्कै पनि त्यसले चाहिँ सफलता हासिल गर्छ र अरूसित पनि त्यति कम्पिटिसन गर्नु पर्दैन भन्ने सोचेर हामीले त्यो सोचले चाहिँ यो एउटा अलिक फरक किसिमको इन्फ्रास्ट्रक्चर बनाएर चाहिँ यो सुरु गरेको हो र ठिक ठिकै चलिरहेको छ। अब एकदम चलेको छ पनि म भन्दिनँ, किनकि नेपालमा अहिले पर्यटन होटेल व्यवसायहरू त्यति राम्रो चलेको छैन। जति अन्य तुलनामा, अन्यत्रको तुलनामा जति चल्नु पर्ने हो त्यति चाहिँ ठिकठाकै चलिरहेको छ।
यो जस्तो तपाईँसँग त्यहाँ प्रत्यक्ष घुमिरहँदाखेरि तपाईँले मलाई पनि भन्नुभएको थियो कि यहाँका सबै कुराहरूको डिजाइन चाहिँ मेरो आफ्नै हो भनेर यहाँले त्यो कुरालाई पनि जोड्नु भएको थियो डाक्टर साहब। भनेपछि जुन स्ट्रक्चरल डिजाइनमा यहाँले आफ्नोपन जुन देखाउनु भएको छ त्यो बारेमा तपाईँलाई कसरी आयो त्यहाँ सोच?
अब मैले दुईटा व्यवसाय लगभग हजुरले एकपट्टि मात्रै सोधिरहनु भएको छ। मैले दुईटा व्यवसायहरू सँगै तुलना गरेर भन्न चाहन्छु कि किनकि मेरो लगभग एउटाको कपी अर्कोमा छ। जस्तै हस्पिटलको पुरा डिजाइन पनि आफैले गरेको हो।
हजुर।
ट्रमा सेन्टरमा कुन कुन रुम कस्तो हुनुपर्छ, अपरेसन थिएटर कस्तो हुनुपर्छ, इमर्जेन्सी कस्तो हुनुपर्छ, उपचार कसरी प्रभावकारी बनाउन सकिन्छ भनेर सबै डिजाइन र सोच जसरी यहाँ बनाइएको थियो त्यस्तै सोच र डिजाइन होटल लाइनमा पनि आफैले गरेको हो। त्यो हजुरले जुन कुरा भन्नुभयो त्यो सत्य नै छ। इन्जिनियरहरूले अब नक्सालाई स्ट्रक्चर एनालाइसिस गर्नुभयो अनि कानुनी मान्यता दिनको लागि नगरपालिका अथवा सम्बन्धित निकायमा पास गरेर होइन कानुनी के अरे मान्यताहरू दिलाउने काम गर्नुभयो। तर डिजाइन हुन्छ नि, इन्टेरियर र एक्सटेरियर डिजाइन, त्यो चाहिँ हामी आफैले गरेको हो।
हजुर।
त्यसमा चाहिँ यसमा धेरै सिप, धेरै मेहनत र धेरै समय लागेको छ। हामीले यहाँदेखि कोरियादेखि होस् कि युरोप होस् कि हामीले अफ्रिकाको यो केप टाउन वरिपरिका यो जङ्गल सफारीहरूभित्र भएका रिजोर्ट हुन् कि नेपालका विभिन्न जिल्लाहरूमा भएका जस्तै यो चितवनका नि टाइगर टप्सदेखि लिएर गएर यहाँ मेघौलीतिर रहेका धेरैवटा रिसोर्टहरू र अनि हाम्रो धुलीखेल लाइनमा रहेका धेरैवटा रिसोर्टहरू हामी अवलोकन गर्नकै लागि पनि गएर बस्थ्यौँ र बसिसकेपछि त्यहाँ के कसरी बनाइएको छ त्यो हामीले डिजाइनहरू हेर्थ्यौँ। ती सबै डिजाइनहरूलाई कम्पाइल गरेर र आफैले डिजाइन गरेर आफैले त्यहाँ लोकल समुदायको व्यक्तिहरूलाई नै लेबरहरूलाई नै लगाएर चाहिँ हामी आफै डिजाइन गरेर आफै बनाएको हो। र त्यसले गर्दा पनि त्यहाँ हाम्रो श्रम, पसिना र अपनत्व भन्ने कुरा चाहिँ एकदमै धेरै लगानी भएको अथवा भिजेको कारणले त्यसको एकदमै हामीले ध्यान दिएर बनाएका छौँ। र हजुरले पनि अवलोकन गरिहाल्नुभयो। अब स्ट्रक्चर वाइज चाहिँ अब त्यहाँ कसैले पनि ए यस्तो रहेछ भन्ने ठाउँ चाहिँ छैन, अब राम्रो रहेछ भन्ने नै हुन्छ। र हजुरले देखिहाल्नुभयो एउटा पर्यटकीय स्थानको रूपमा अथवा विवाह गरिसकेपछि होइन पोस्ट वेडिङ फोटो सेरोमनी अथवा फोटो सेसनहरू हुन्छ नि, त्यो गर्ने ठाउँको रूपमा चाहिँ एकदम विकसित भएको छ। पक्कै पनि त्यहाँको डिजाइनलाई मन पराएर त्यहाँको लोकल कल्चर, लोकल तरिकाले बनाएको, नेपालीपनले बनाएको कारणले गर्दा नै मन पराएर नै त्यति भिड भयो त होला नि जस्तो चाहिँ लाग्छ। त्यही भएर यो हामीले आफैले डिजाइन गरेर आफ्नै मेहनतले बनाएको एउटा बुटिक रिसोर्ट चाहिँ पक्कै पनि राम्रो छ जस्तो हामीलाई पनि लाग्छ।
डाक्टर साहब, जस्तो तपाईँले जुन मौलिकता नेपालको टिपिकल हाम्रो पहाडको बसाइ जनजीवन कस्तो थियो भन्ने कुरा एकदमै झल्काउन पनि खोज्नु भएको छ। अहिले तपाईँसँग त्यहाँ अर्को भाइरल घरको पनि कुरा आउँछ, म त्यसमा एकैछिनमा आउँछु। अहिले होटलमै जोड्न चाहन्छु, जस्तो तपाईँले त्यो होटलभित्र रिसोर्टभित्र चाहिँ जुन मौलिकता जोड्नु भएको छ, जुन एउटा एकदमै मेहनतका साथ धेरै समय लगाएर बनाए भन्नुभएको छ, त्यसले तपाईँको व्यवसायमा फरकपन ल्याएको महसुस गर्नुभयो यहाँले?
हजुर, पक्कै पनि। अब म त्यहाँको दुःख र त्यहाँको परिश्रम, त्यहाँको लगानी होइन बारेमा के भन्न चाहन्छु। त्यहाँ अब त्यो पुरै रिसोर्ट ढुङ्गाको हो।
हजुर।
त्यहाँ इट्टा भनेको हामी मेरो पालामा कि पहिला त्यहाँ एउटा कुनै रिसोर्ट थियो, त्यहाँ अलिअलि इट्टाहरू लगाइएको रहेछ, छिटफुट अलिअलि केही इट्टा, एक ट्रक जति अथवा एक ट्र्याक्टर, एक ट्रक त नभनौँ, एक ट्र्याक्टर जति इट्टा चाहिँ देख्न सकिन्छ होला।
हजुर।
त्यो बाहेक त्यति ठुलो संरचनामा कुनै पनि इट्टा जडान छैन, पुरै ढुङ्गा।
हजुर।
त्यो एउटा फरकपन भयो।
हजुर।
त्यहाँ लगभग 1000जना जति एउटै हलमा कन्फरेन्स हल छ बस्न मिल्ने, त्यो पुरै ढुङ्गाको, लगभग त्यो संसारकै ठुलो मध्येको एउटा हल पर्छ होला, त्यो पनि पुरै ढुङ्गाको। अब ढुङ्गाको बनाउनको लागि विशेष किसिमको मिस्त्रीहरू चाहियो, समय लाग्यो, खर्च त्यत्तिकै लाग्यो होइन।
हजुर।
5 वर्ष त हामीलाई ढुङ्गाको स्ट्रक्चरहरू मात्रै बनाउनलाई समय लागेको थियो, किनकि त्यहाँ डिजाइनदेखि लिएर गएर बिल्डिङहरू, रुमहरू, के अरे ब्याङ्केटहरू, अरू सबै सबै ढुङ्गाको हो कि त्यो। त्यो भनेपछि अनि त्यहाँको त्यो हामीले गार्डनमा राखेको ढुङ्गा, सजाएर राखेको ढुङ्गाहरू सबै ढुङ्गै मात्रै भयो।
हजुर।
त्यो इट्टा अथवा त्यो अरू त्यहाँ के अरे हामीले अहिले यो कङ्क्रिटका हुन्छ नि, कङ्क्रिट त कङ्क्रिट भयो, तर त्यो ढलानमा इट्टा युज गर्ने त्यस्तो खालको चाहिँ छैन। यसरी बनाइएको छ। हेर्दा कलात्मक पनि छ, समय लागेको पनि छ र खर्चिलो पनि छ। जस्तै ढुङ्गाको गाह्रो 2 सालभन्दा एक दिनमा लगाइँदैन, इट्टाको गाह्रो भयो भने एउटा वाल पुरै त्यो 2 मिस्त्रीले लगाउन सक्नुहुन्छ होइन। त्यही भएर यति धेरै मेहनत, यति धेरै लगानी र यति धेरै त्यो दुःख गरिएको छ कि यो कलात्मक निकाल्नको लागि।
हजुर।
हुन त अब 100% अथवा 100% त नहोला, जति सकिन्छ हामीले नेपाली मौलिकता झल्किने खालले नै बनाएका छौँ।
हजुर।
हजुरले पनि कुरा निकालिहाल्नुभयो, एउटा त्यहाँ हामीले नेपाली मौलिकता झल्किने घर, अहिले जुन चाहिँ हामी नेपाली घर भनेर त्यसलाई नामाकरण गरेका छौँ, त्यो पनि बनाएका छौँ।
हजुर।
अब बनाउँदा त्यति नै राम्रो होला जस्तो, त्यति नै के अरे दर्शकहरूले अथवा पर्यटकहरूले अथवा व्यक्तिहरूले रुचाउनु होला भन्ने त हामीले सोचेका थिएनौँ। अहिले चाहिँ त्यो यति भाइरल भयो कि त्यहाँ दैनिक त्यहाँ अझ विशेष गरेर बिदाको दिनहरूमा त एकदमै भिडभाड लाग्ने नै हुन्छ, कहिलेकाहीँ पार्किङ पनि पुग्दैन। अहिले पनि, अहिले 5 वर्षपछि पनि, किनभने मान्छेले एकपटक हेरेपछि त्यही कुरा दोहोऱ्याएर नहेर्ने, फिल्म पनि हेर्नु न एक दुईचोटि त हेरिन्छ, त्यसपछि त दोहोऱ्याएर हेरिँदैन।
हजुर।
तर त्यो घर हेर्नलाई यति मानिसले हेरिसक्नुभयो कि कति मान्छे दोहोऱ्याएर आउनुभयो होला, अहिलेसम्म पनि भिडै लागिरहेको छ। त्यो मौलिकता झल्किएकै कारणले धेरैले मन पराउनु भयो होला। त्यही भएर जति सकिन्छ प्रयास गरिएको छ र त्यही अनुसारको लगानी र खटाइ पनि हाम्रो छ। त्यो चाहिँ नदेखिने पार्ट है। अब अरू कुरा अब ठिकठाकै चलिरहेछ।
त्यो पनले तपाईँको व्यवसायीकरणमा केही वृद्धि भएको महसुस गर्नु भएको छ? जसरी कस्टमरहरू आउनुहुन्छ अनि कस्टमरहरू बस्नुहुन्छ, तपाईँको त्यो पनलाई देखेर, आकर्षणलाई देखेर रिसोर्टतर्फको बसाइको कुराकानी गरेँ मैले, त्यसले तपाईँलाई फाइदा पुगेको छ आर्थिक रूपमा?
त्यो गरेको कारणले नै अहिले सस्टेन गरेको जस्तो लाग्छ, नत्र यस्तो कम्पिटिसनको मार्केटमा यत्रो यो पर्यटन व्यवसाय चाहिँ होइन धाराशाही भएको बेलामा, जस्तै हामीले स्कुल पढ्दाखेरि टुरिज्म is the main होइन, के अरे यो tourism industry is the main backbone of के अरे नेपाल भनेर पढिन्थ्यो होइन कृषि पछिको।
research. हजुर।
अब अहिले हेर्नु त टुरिज्ममा केही टप टी पनि छैन, सबै धाराशाही भएको अवस्थामा पनि हाम्रो इन्टरनल टुरिज्मले गर्दाखेरि चाहिँ त्यहाँ सस्टेन गरेको छ। किनकि त्यो आफ्नोपन, मौलिकता झल्किने घरहरू, नेपाली घर, भित्रको रिजोर्टको डिजाइनहरू होइन, स्विमिङ पुलहरू हजुरले देखिहाल्नुभयो होइन, त्यो स्टार। अनि त्यसपछि अर्को भनेको त्यहाँको प्राकृतिक लोकेसन, त्यो वरदान पनि हो, भगवान्ले दिएको वरदान एउटा ठाउँ, त्यस्तो लोकेसन, त्यस्तो ठाउँ सबैले जहाँसुकै भेट्न पनि सकिन्न। तल त्रिशुली खोला त्यति ठुलो खोला छ, माथि त्यत्रो त्यो सामुदायिक वन जुन चाहिँ चितवन राष्ट्रिय निकुञ्जसँग जोडिएको छ होइन।
हजुर।
र अनि त्यहाँ बस्तीहरू एकदम कम भएको बस्तीमा पनि एकदम लोपोन्मुख र एकदम पिछडिएको हाम्रो के अरे चेपाङ बस्ती छ, जुन चाहिँ हाम्रो नेपालको एकदमै महत्त्वपूर्ण जातिमा पर्छ, जुन लोपोन्मुख र सरकारले पनि प्रायोरिटी दिएको, त्यो चाहिँ है त्यही हाम्रो रिसोर्टको गेटदेखि नै त्यो बस्ती नै त्यही छ।
हजुर।
सबै कुराहरूले गर्दाखेरि चाहिँ त्यो चाहिँ अलिक फरकै छ कि, जस्तै लोकेसन पनि फरक भयो, बस्ती पनि फरक भयो, खोला र जङ्गल दुवै पाइँदैन रिसोर्टमा होइन। अब कति रिसोर्ट भनिन्छ सहरको बिचमा हुन्छ, आर्टिफिसियली रुखहरू लगाइएको हुन्छ, त्यहाँ नेचुरल एउटा पनि रुख एउटा बिरुवा किनेर लगाउनु पर्ने पनि अवस्था थिएन।
हजुर।
जुन जस्तो छ प्रकृतिले दिएको बिरुवाहरू, गार्डनिङहरू होइन, त्यही नै युज भएको र त्यो प्राकृतिक रूपमा प्राकृतिक जस्तै नै त्यो छ। र त्यसले गर्दाखेरि पनि धेरै मान्छेहरूले चाहिँ रुचाउनु भएको छ। एउटै बेफाइदा हामीलाई के भन्दा यो अहिले अब पार्टी प्यालेस जसरी धेरै रिसोर्टहरू, होटेलहरू सहर बजारमा खुलेका छन्, तिनीहरू चाहिँ पहिला हाम्रो बिहा व्रतबन्धदेखि लिएर गएर धेरै रीतिरिवाज कर्मकाण्डहरू घरमै गरिन्थ्यो।
हजुर।
अब अहिले हुँदा हुँदा सबै पार्टी प्यालेस र होटेलहरूमा गर्ने चलन आएको छ। त्यसले गर्दा सहर बजारभित्रका होटेल र रिसोर्टहरूले त्यस्ता कार्यक्रमहरूले धानेको छ। तर हाम्रो चाहिँ एउटा खोलाको तिर, जङ्गलको छेउ र कम बस्ती भएको ठाउँमा बनाएको कारण यस्ता प्रोग्रामहरू चाहिँ अलिक कमै जाने गर्छन्। त्यो चाहिँ हामीलाई बेफाइदा हो होइन। अब जस्तै भरतपुरको बिचमा बिहा छ ल र अब जङ्गलको बिचमा पार्टी गराउन नि अलि असम्भव मान्नुहुँदो रहेछ, अलि सहज मान्नुहुँदो रहेछ।
हजुर।
त्यो जाऊ आऊ अथवा ट्रान्सपोर्टेसनको कारणले पनि के अरे आफ्नो इष्टमित्रलाई अब असजिलो हुन्छ भनेर होला। त्यो बाहेक अन्यत्र लङ डिस्टेन्सबाट आउने, जस्तै शैक्षिक भ्रमणमा आउनेहरू, अनि सहकारीको भ्रमणमा आउनेहरू, अथवा कुनै लङ होलिडेजमा 2-3 दिन बिताउने गरेर आउने पर्यटकहरू चाहिँ एकदम धेरै आउने गर्नुहुन्छ।
हजुर।
र त्यसले नै जस्तै बोर्ड मिटिङहरू, बोर्ड अनि त्यसपछि एक्सटेन्डेड मिटिङहरू, धेरै कुराहरू चाहिँ त्यहाँ हुने गर्छ, जुनले गर्दा चाहिँ हामीलाई सस्टेन गर्न सहिलै भइरहेको छ। र अन्य रिजोर्ट र अन्य होटेलभन्दा हाम्रोमा आउने के अरे पर्यटक र अनि ग्राहकहरू अलि फरक किसिमको चाहिँ हुनुहुन्छ।
हजुर। यहाँले जस्तो फरक हुनुहुन्छ भन्नुभयो, त्यो हिसाबमा चाहिँ बाह्य पर्यटकहरू बढी हुनुहुन्छ कि आन्तरिक पर्यटकहरू बढी हुनुहुन्छ तपाईँको?
आन्तरिक अहिलेको अवस्थामा नेपालमा बाह्य पर्यटन अथवा बाह्य पर्यटकलाई मात्रै फोकस गरेर सञ्चालन गर्न खोजियो भने सम्भव नहुन सक्छ। जस्तै केही वर्ष यता हामीले देखिराखेको छ, भूकम्प केही अलि अगाडि नै भूकम्प गएपछि नि अलिकति केही धाराशाही भयो, राजनीतिक किचलो र राजनीतिक कारणले गर्दा पनि हाम्रो पर्यटन व्यवसाय अझै उ भयो। अस्ति जेनजी आन्दोलनपछि झन् मान्छेहरू यहाँ आउन तर्सेका छन्।
हजुर।
जस्तै घरिघरि हुने यो प्लेन दुर्घटनाहरू नेपालमा, त्यसले पनि मान्छेहरू अलि विदेशीहरू यहाँ आउनलाई तर्सिनुहुन्छ। यहाँ भएका युद्धहरू, यहाँ भएका धेरै नेपालभित्र भएका नकारात्मक प्रभाव पार्ने धेरै जुन क्रियाकलापहरू भए त्यसले गर्दा विदेशी पर्यटकहरू आउने क्रम चाहिँ यो 10-15 वर्षमा चाहिँ धेरै नै कम भएको छ। त्यही भएर बाह्य पर्यटकहरू त्यही बाँडीचुँडी लिनुभन्दा बरु अहिले हाम्रो नेपालीहरू नै यति धेरै के अरे फरवर्ड हुनुभएको छ, यति धेरै नेपालीहरूमा पनि के अरे फरकपन विकास भएको छ कि अचेल अब नेपालै घुम्ने होइन, त्यसपछि टुरिज्मको रूपमा चाहिँ नेपालीहरूले नै अब धेरै ठाउँहरू धान्ने गर्नुभएको छ। धेरै घुलमिल गर्ने, बाहिर खान जाने, साथीभाइहरूसित बाहिर आउटिङ जाने, अनि त्यसपछि टुरहरू जाने, टुरिज्मको रूपमा नेपालको पूर्व पश्चिम उत्तर दक्षिण सबै घुम्ने, जस्तै सिजनको बेला मनाङ मुस्ताङहरू भिड लागेको जस्तै हाम्रो सौरा अनि चितवन होइन भरतपुरमा पनि धेरै पर्यटकहरू आउने ठाउँ रहेको कारणले गर्दा नेपाली पर्यटकहरूबाट नै अहिलेको टुरिज्म चाहिँ धानिएको छ र त्यसकै केही पार्टहरू हामीले पनि पाएका छौँ र त्यसमा नै हामी सन्तुष्ट छौँ र त्यसैमा नै अहिले हामी निर्भर छौँ बाह्य पर्यटकभन्दा।
डाक्टर साहब एकदमै हजुर, यो प्रत्यक्ष रूपमा मैले नेपाल अहिले रहँदाखेरि पनि त्यो महसुस गरेँ कि नेपालमा आन्तरिक पर्यटनहरूको पहिलाको तुलनामा धेरै नै बढेको छ। धेरै ठाउँमा समूह समूह मिलाएर घुम्न जाने, हेर्न जाने, खान जाने कुराहरू धेरै बढेको पाइयो। त्यो हिसाबले पनि पक्कै पनि यहाँको जुन मौलिकपन दर्शाउनु भएको छ त्यो कुराले पनि यहाँ आकर्षण गरेको होला र सस्टेनको लागि यहाँलाई चाहिँ सजिलो भयो भन्नुभएको छ। अब यहाँले सँगसँगै त्यो रिसोर्टभित्र जुन एउटा भाइरल घर पनि यहाँले बनाउनु भएको छ, त्यो भाइरल घरले पनि प्लस पोइन्ट अलिकति रिसोर्टलाई पुगेको हो कि भन्ने अनुमान पनि मैले पनि गरेँ। अब त्यो रिसोर्ट जुन भाइरल घरको परिकल्पना यहाँले पहिला मलाई चाहिँ म आफू बस्नको लागि बनाएको थिएँ, पछि यसरी गयो भन्नुभयो, थोरै त्यो भाइरल घरको बारेमा बताउनुहोस् न सर ठ्याक्कै।
हजुर, त्यो भाइरल घर भनेर नेपाली घर हो। हाम्रो नेपालको पहाडी भेग पूर्वदेखि पश्चिमसम्म चाहिँ पहाडी र हिमाली भेगमा, विशेष गरेर पहाडी भेगमा चाहिँ ती घरहरू छ्यापछ्याप्ती पाइन्छन्, एकदम कलात्मक हुन्छन्। त्यो विश्वको कुनै पनि ठाउँमा हुन त मैले युरोप अनि त्यसपछि युकेहरूमा देखेँ, उनीहरूकै मौलिक किसिमको चुच्चा चुच्चा घरहरू हिउँ पर्ने भएर होला, हिउँ स्वाट्ट खसोस् भनेर खानाहरू धेरै चुच्चो बनाउने त्यस्तो चलनका घर त छन्।
हजुर।
हाम्रोभन्दा उनीहरूकै नि कलात्मक छन्, तर त्यहीँको सभ्यता अनुसारका छन्।
हो।
हाम्रो यो नेपाली घर चाहिँ कस्तो छ भने हाम्रो पहाडी भेगमा हुने एकदम कलात्मक घरमध्येको एउटा नमुना घर चाहिँ हो। अब ती घरहरू बिस्तारै भूकम्प गएपछि अथवा हाम्रो बसाइसराई तराईतिर भएपछि अथवा यो जनयुद्धको बेलामा चाहिँ होइन त्रासले गर्दा सहर बजार अनि तराईतिर छिर्ने कारणले गर्दाखेरि धेरै घरहरू चाहिँ भत्किएर गए, छोडिएर गए, पुरानो भए र भूकम्पमा भत्किए पनि। र अनि त्यस्ता घरहरू बिस्तारै कम हुँदै गएपछि अब कालान्तरमा भविष्यमा त्यस्ता घरहरू देख्न पनि मुस्किल होला भन्ने सोचको कारण हाम्रै आफ्नै घर पनि लमजुङको 2072 सालको भूकम्पमा बस्न नमिल्ने गरेर भत्कियो र भत्काउनु पर्यो पछि गएर।
हजुर।
अब त्यस्तै कपी त हामीलाई चाहियो होइन, नत्र त पछि यस्ता घर हुँदैन पनि।
हजुर।
त्यस्तै घर चाहिँ बनाउँदा ठिक होला भन्ने सोचेर मैले हाम्रै लमजुङको घरको साइजदेखि लिएर गएर सबै कुराहरू नापेर अनि यहाँ चितवनमा ल्याएर ठिमुरा रिसोर्टको जग्गाको बाहिर, अब रिसोर्ट त बनिसक्यो, आफू बस्ने घर अहिलेसम्म बनाइएको थिएन, कहीँ न कहीँ त बस्नु छ, यो कङ्क्रिटका घरहरू भन्दा बरु त्यही नै घर ठिक हुन्छ भनेर मैले रिसोर्टको बाहिरी गेटभन्दा बाहिर पार्किङभन्दा बाहिर चाहिँ एउटा आफू बस्नको लागि भनेर घर त्यो सोचले चाहिँ बनाएको हो। तर पछि गएर के भइदियो भने त्यो यति धेरै भाइरल भइदियो कि त्यहाँ बस्नै मिलेन। त्यहाँ दिनौँ जस्तो धेरै पर्यटकहरू सयौँमा त पक्कै एभ्रिडे आउनुहुन्छ, 50भन्दा बढी त एभ्रिडे नै हुनुहुन्छ। बिदाको दिनहरूमा त 400-500 जना पनि पुग्नुहुन्छ कहिलेकाहीँ होइन। अब त्यति भइसकेपछि त्यो घरमा बस्न मिलेन, आफ्नो लागि भन्दा पनि अरूको लागि नै यो घर उपयुक्त होला भनेर अहिले त्यहाँ एकजना व्यक्तिलाई हेरचाह गर्ने र अनि आएको पर्यटकहरूको लागि सहजताको लागि भनेर त्यहाँ राखेर त्यो घर चाहिँ त्यत्तिकै खाली राखेर, जस्तै अहिले आधुनिक किसिमको मौरीको घर भन्दा नि हाम्रो परम्परागत मौरीको घर चाहिँ काठको के अरे त्यो उसमा नेचुरल काठको मौरीको घरहरूदेखि लिएर ढिकीदेखि जाँतोदेखि लिएर गएर अब धेरै कुराहरू चाहिँ त्यहाँ राखेर चाहिँ त्यो अहिले पर्यटनको लागि ओपन गरिएको छ।
हजुर। हजुर।
र त्यो घरले गर्दाखेरि पनि हाम्रो रिसोर्टलाई चाहिँ के अरे त्यहाँ हेर्न आउने संसारभरिबाट जो नेपालीहरू हुनुहुन्छ, एक फेर नेपाल र चितवन आएको बेला चाहिँ त्यो घर पनि हेरौँ न है भनेर चितवन आएको बेला चाहिँ त्यहाँ पस्ने गर्नुभएको छ। र यति धेरै मानिसहरूले, यति धेरै नेपालीहरूले त्यसलाई माया गर्नुभएको छ कि त्यो भनेर साध्यै छैन। त्यसले गर्दा पनि हाम्रो रिसोर्टलाई फाइदा भयो र त्यो घर पनि हाम्रो नेपाली परम्परागत किसिमले बनाएको कारणले गर्दाखेरि धेरै मानिसहरूले मन पराउनु भयो।
हजुर।
त्यसको लागि म सम्पूर्णलाई धेरै धन्यवाद पनि दिन चाहन्छु, जसले चाहिँ त्यसलाई मन पराएर त्यहाँ आएर एकपटक अवलोकन गर्नुहुन्छ। विशेष गरेर मैले देश विदेशमा भेटेका साथीहरू नेपाल आउँदाखेरि त्यही घरमा गएर फोटो खिचौँ न भनेर धेरै भनेको पनि सुनेको छु र त्यसले पनि हामीलाई अझ यो व्यवसायमा त्यो घर बनाएकोमा झन् हौसला बढाउने र खुसी तुल्याएको छ।
हजुर।
त्यसको लागि सम्पूर्णलाई फेरि पनि म यही हजुरको कार्यक्रम मार्फत चाहिँ धन्यवाद दिन चाहन्छु।
डाक्टर साहब एकदमै, किनभने म पनि प्रत्यक्ष रूपमा त्यहाँ गएर हेर्ने अवसर प्राप्त गरेँ। पक्कै पनि हाम्रो नेपालको भौगोलिक संरचना अनुसार पहाडमा जसरी घरहरू बन्थ्यो, ती पहाडका घरहरू जस्ता हुन्थे, तिनै घरहरूलाई यहाँले त्यहाँ एउटा प्रदर्शन गर्नुभएको छ। त्यो एउटा नमुना चाहिँ यहाँले त्यहाँ प्रदर्शन गर्नुभएको छ र पक्कै पनि त्यो ठिमुरा रिसोर्ट भनेर नेपाली घर भनेर जसरी यहाँले आफ्नै घर जस्तो थियो त्यही घरलाई परिकल्पना गरेर मैले यहाँ बनाएको हुँ भनेर पनि यहाँले भन्नुभयो डाक्टर साहब। भनेपछि यो ठ्याक्कै जसरी यहाँले त्यो एउटा प्रस्तुतिकरण गर्नुभएको छ रिसोर्टमा, रिसोर्टभित्र पनि नेपाली पनहरू देखिएको छ, मौलिकता कुरा जोडिएको छ र त्यो घरलाई पनि यहाँले जसरी जोड्नु भएको छ, मैले भने ती सबै कुराहरूलाई देख्दाखेरि हामी सबैलाई के लाग्छ भने नेपालीहरू पक्कै पनि यो हराइरहेको नेपालको मौलिकता हराइरहेको कुरालाई त्यहाँ गएर तपाईँको रिसोर्टमा गएर प्रत्यक्ष हेरेर लाभान्वित हुने अवसर पनि यहाँले प्रदान गर्नुभएको छ। त्यो एउटा क्रिएटिभिटी हो नि, तपाईँको भित्र जुन आएको क्रिएटिभिटी हो नि, त्यसका लागि एकदमै म यहाँप्रति हार्दिक आभार व्यक्त गर्छु। किनभने त्यो सोचलाई जसरी यहाँले भित्राउनु भयो त्यो पक्कै पनि अनुकरणीय सोच छ। त्यसैकै कारणले तपाईँको चाहिँ व्यवसाय सस्टेन पनि भयो भन्नुभएको छ। अब यो आदरणीय दर्शक श्रोताहरूलाई पनि अनुरोध गर्न चाहन्छु, यदि तपाईँ नेपाल बाहिर हुनुहुन्छ र नेपाल घुम्न जानुभएको छ र त्यसमा स्पेसल चितवन यहाँलाई घुम्न जान मन छ भने चितवनमा धेरै होटल पर्यटन व्यवसाय चाहिँ का ठाउँहरू छन्। त्यसमा पनि भरतपुरको नारायणी नदी र त्रिशुल नदीको किनारमा रहेको जुन एउटा ठिमुरा रिसोर्टको रूपमा चाहिँ हाम्रो डाक्टर साहबले एउटा रिसोर्ट बनाउनु भएको छ। त्यहाँ एउटा मौलिकपन, नेपाली टिपिकल मौलिकपन भएको त्यो रिसोर्ट घुम्न पाउँछौँ। त्यहाँ बस्नको लागि मात्रै होइन कि त्यहाँ हेर्ने र बस्ने दुवै किसिमको आनन्द एकै ठाउँमा लिन मिल्ने मौलिकतालाई, नेपाली पहिचानलाई पनि हामी एकै ठाउँमा अवलोकन गर्न पाउने त्यस्तो ठाउँ बनाउनु भएको छ। यहाँहरू पक्कै पनि अनुकूल मिलाएर त्यहाँ जान अनुरोध गर्छु। डाक्टर साहब, यदि कसैले तपाईँको त्यो रिसोर्टमा बस्न खोज्नुभयो, त्यहाँ आउन खोज्नुभयो भने त्यसलाई अनलाइन बुकिङदेखि लिएर त्यहाँ आउन सक्ने वातावरण के कसरी छ डाक्टर साहब, कसरी सहजता प्रदान गर्नु?
त्यो के अरे अनलाइन बुकिङ पनि छ र अनि त्यसपछि प्राय अब नेपालभित्रैबाट त अब फोन कन्ट्याक्टबाट पनि धेरैले बुकिङ गर्नुहुन्छ होइन, फोन कन्ट्याक्टबाट, कतिले चाहिँ अब मेलहरूबाट गर्नुहुन्छ।
हजुर।
त्यो सबै कुराहरू चाहिँ त्यो वेबसाइट पनि छ अनि त्यसपछि अनलाइन बुकिङ पनि गर्नुहुन्छ। मैले त्यहाँ अलिकति जोड्न बिर्सेछ, त्यो रिसोर्टमा के पनि छ भने हाम्रो आफ्नै फार्म छ, त्यहाँ गाईहरू के अरे गाईको दुध हुन्छ, तिनीहरूबाट नै हामी दुधहरू खान्छौँ। त्यसपछि त्यसैबाट बनेको पनिर खाने हो हामीले, के अरे हामीले पनिर कहिल्यै पनि किन्नु परेको छैन। गाईको दुधबाट बन्ने परिकारहरू, दहीदेखि लिएर गएर होइन धेरै कुराहरू त्यहीँ हुन्छ, मह त्यहीँको हुन्छ। र हाम्रो के अरे बारी पनि फार्म पनि भएको कारणले प्रायःजसो ठुल्ठुला फङ्सनहरूमा तरकारी त्यही आफ्नै फार्मकोले पुग्छ।
हजुर।
अब त्यहीँको चामल हुन्छ, त्यहीँको आलुहरू टन्न लगाएको हुन्छ, अब धानको त एक कुरा गरिहालेँ र सबै कुराहरू छ त्यहाँभित्र।
हजुर।
अब खेल्नको लागि अनि त्यसपछि त्यहीँभित्र उत्पादन भएको अर्ग्यानिक खानेकुराहरूदेखि लिएर गएर त्यहीँको दुध होइन, र अनि त्यहीँको अब खरायोहरूको मासुहरू त्यहीँ पालेको होइन, त्यहीँ कुखुरा, त्यहीँ हाँसहरू, त्यही रिसोर्टभित्रै आफ्नै के अरे फार्मबाट भएको चाहिँ रोजेर पनि खान सकिन्छ।
हजुर।
त्यो पनि एउटा अन्य रिसोर्टको भन्दा त्यो फरक पनि यहाँ पनि छ। र त्यहीँ धेरै फलफुलहरू छन्, जस्तै आँपको सिजनमा लिची, केरा, केरा त कहिले पनि टुर उठ्दैन होइन, अनि अम्बाहरूदेखि लिएर गएर सिजनल फलफुलहरू पनि आफ्नो रिसोर्टको त्यहीँ नै हुने गर्छ र त्यो नै त्यहाँ खानाको लागि प्रयोग गर्न सकिन्छ। अनलाइन बुकिङ त भइहाल्यो र धेरै चाहिँ फोन बुकिङ हुन्छ नेपाली इन्टरनल पर्यटकहरू भएको कारणले। अब वेबसाइटहरू हेर्नुहुन्छ, नम्बरहरू पाउनुहुन्छ, कति कन्ट्याक्टहरू चाहिँ अब माउथ टु माउथ थाहा पाएर पनि लिएको कारणले गर्नुहुन्छ। र यो हाम्रो चाहिँ आन्तरिक पर्यटक धेरै हुने भएको कारणले गर्दा अनलाइन बुकिङ भन्दा नि यो डाइरेक्ट बुकिङहरू चाहिँ धेरै हुने गर्छ।
हजुर, यसलाई चाहिँ के ठिमुरा रिसोर्ट.कममा गएर हेर्न सकिन्छ डाक्टर साहब?
हजुर, www.thimuraresort.com भनेर वेबसाइट छ, अचेल त गुगलबाट ठिमुरारिसोर्ट.com भनेर ठिमुरा रिसोर्ट भने पनि आइहाल्छ। एकदम धेरै सहिलो भएको छ पहिलाको जमानाभन्दा अहिले।
हो।
र हाम्रो मुख्य फोकस चाहिँ नेपालीहरू र आन्तरिक पर्यटकमा नै छ।
हजुर, एकदमै दर्शक श्रोताहरूलाई पनि यही अनुरोध गरेँ कि तपाईँहरू यदि चितवन जानुहुन्छ र चितवनमा गएर ठिमुरा रिसोर्ट अवलोकन गर्न चाहनुहुन्छ भने पक्कै पनि त्यहाँ गएर सम्पर्क गरेर ठिमुरा रिसोर्टमा गएर नेपाली टिपिकल नेपाली मौलिकपनहरूलाई यहाँले अवलोकन गर्न सक्नुहुन्छ। त्यो अनुरोध पनि गर्न चाहेँ। अब डाक्टर साहब, जस्तो मैले सुरुमै भनेको थिएँ, तपाईँको दुईवटा पाटो छ। एउटा तपाईँको आफ्नो चाहिँ जुन प्रोफेसन हो, तपाईँ जुन पेसामा हुनुहुन्छ स्वास्थ्यकर्मी, त्यो पेसामा लागेर तपाईँले एउटा हस्पिटल चलाइरहनु भएको छ भने अर्कोतिर यो होटल व्यवसाय पनि टिपिकल तपाईँको नौलोपनमा यहाँले चलाइरहनु भएको छ। अब यो दुईवटा व्यवसाय फरक फरक धारका व्यवसायलाई तपाईँले यति वेल म्यानेजका साथ गरिरहनु भएको म आफैले पनि प्रत्यक्ष रूपमा देखेँ। अब यो अहिलेको अवस्थामा नेपालमा त्यहाँमाथि चितवन चाहिँ होटल पर्यटनका लागि पनि एकदमै कम्पिटिसनको ठाउँ, धेरै नै अब कम्पिटिसन र यो स्वास्थ्यको क्षेत्रमा पनि धेरै हस्पिटलहरू एउटा कम्पिटिसनको ठाउँमा भइरहेको हुनाले व्यावसायिक रूपमा तपाईँको दुवै व्यवसायहरू कतिको सफल छ, कतिको कस्तो ठान्नुहुन्छ तपाईँ आफू?
अब जुनसुकै व्यवसायमा पनि अब कुनै भिजन मिसन गोल त पक्कै पनि हुन्छ सबैको, नहुने होइन, कसैले त्यो नभइकन गर्नुहुन्न र डेडिकेसन पनि त्यत्तिकै हुन्छ।
हजुर।
र अर्को कुरा लक र फेटमा पनि भर पर्छ। र सबभन्दा ठुलो कुरा यी सबै कमन चिज हुन्, आफ्नोपन।
हजुर।
आफ्नोपन जेमा नि दिनुपर्छ। जस्तै एउटा भनाइ छ नि, big people do not do big things, they do the different same thing in a different way अरे कि। एउटै त्यही काम कोही व्यक्तिले फरक तरिकाले गर्यो भने त्यो पक्कै सफल भयो क्या। सबैले सेमै तरिकाले गर्छ तर फरक तरिकाले गर्ने बित्तिकै त्यसमा केही न केही नौलोपन आयो, केही न केही फरकपन आयो, त्यसले गर्दाखेरि रिजल्ट पनि अलि अरूभन्दा अलि फरक आउने। सबैले एउटै किताब पढ्ने हो, कोही फर्स्ट हुन्छ, कोही सेकेन्ड हुन्छ, कोही फेल पनि हुन्छ क्लासमा होइन। त्यहाँ के छ त्यो सरले पढाएको डिफ्रेन्ट तरिकाले पढाएर त्यस्तो भए त होइन, व्यक्तिको आफ्नो फरकपनले गर्दा लेख्ने तरिका, बोल्ने तरिका इन्टरभ्यूमा त्यो अलिकति फरक हुने बित्तिकै फर्स्ट हुने हो र सेकेन्ड र अथवा लास्ट हुने हो होइन।
हजुर।
त्यही कुरा हाम्रो व्यवसायमा पनि लागु हुन्छ। जस्तै म त झन् as a doctor, as a orthopedic surgeon, त्यही माथि दुर्घटनाका धेरै बिरामीहरू हेर्ने र त्यति मात्रै नभएर हामीहरू चाहिँ अलिक फरकपन के थियो भने शारीरिक अपाङ्गता भएका भर्खर जन्मिएका बच्चादेखि लिएर गएर वृद्ध बुवा आमा दाजुभाइ दिदीबहिनीहरूसँगलाई पनि उपचार गर्ने, त्यो चाहिँ हाम्रो एक्स्ट्रा क्वालिटी थियो।
हजुर।
त्यो पनि गर्ने भएको कारणले गर्दा चाहिँ धेरै बिरामीहरू चाहिँ हामीलाई मन पराएर आउनु थाल्नुभयो।
हजुर।
किनकि मन पराउनुमा दुईवटा छ, कसैले पनि आफ्नो शरीर त्यत्तिकै ल मेरो शरीरमा काट, मेरो शरीरको हड्डीको लागि उपचार गर, काटेर लामो बनाऊ, छोटो बनाऊ, सिधा बनाऊ, अथवा मेरो हड्डी भाँचेको छ जोडिदेऊ भनेर कोही पनि आफ्नो शरीर त्यत्तिकै कोही डक्टरहरूलाई दिन आउनुहुन्न। पक्कै पनि त्यहाँ रिजल्ट हेर्नुहुन्छ होइन, डेडिकेसन हेर्नुहुन्छ होला, मुख्य गरेर त रिजल्ट हेर्ने होला। अब त्यो पक्कै पनि हामीले राम्रो र फरक तरिकाले गर्न सकेको भएर नै अहिले यत्रो 14-15 वर्षको बिचमा अहिले हाम्रोमा आउने भनेको सिम्पल फ्र्याक्चर प्रायः एकदमै कम हुन्छ।
हो।
सिम्पल फ्र्याक्चर जहाँसुकै अहिले जिल्ला अस्पतालदेखि लिएर गएर नगर अस्पतालदेखि लिएर गएर जहाँसुकै हुन थालिसक्यो।
हजुर।
तर यो भरतपुरै किन आउने त भन्दाखेरि जस्तै हामीसँग अहिले मलेसियामा भएको यो खुट्टाको ओपन फ्र्याक्चर भनेको हड्डी नै लगभग झोलामा हालेर ल्याउने यसरी उहाँले लिएर आउनुभयो थियो, हड्डी बाहिर जम्मै भङ्ग, मासु केही थिएन। अब त्यस्तो मलेसियादेखि आइसकेपछि काठमाडौँको कुनै राम्रो अस्पतालमा गर्न सक्ने थियो, यहाँ आइसकेपछि नि अरू कुनै अस्पताल पनि जान सक्ने थियो होला। तर यहीँ नै किन आउनु भयो त भन्दा उहाँहरूले अथवा उहाँको फ्यामिलीहरूले उहाँले अब कुनै न कुनै माध्यमबाट यो अस्पताल राम्रो छ, यहाँ जस्तो सुकै हड्डीको नि उपचार, भाँचेको हड्डीको नि उपचार हुन्छ भन्ने बुझेर त पक्कै आउनुभयो होला होइन। हो त्यस्ता त्यस्ता बिरामीहरू चाहिँ हाम्रोमा धेरै आउँछ। जस्तै नजुटेको, धेरै पटक अपरेसन गर्दा पनि नजुटेको, धेरै पटक अपरेसन गर्दा नि इन्फेक्सन भइरहेको, अपरेसन त गरेको तर खुट्टा नचलेको होइन, अनि अथवा जोर्नीहरू जाम भएको, अनि त्यसपछि जोर्नीको वरिपरि भाँचिएर त्यो चाहिँ उपयुक्त तरिकाको उपचार नभएको कारणले नचलेको हो।
हजुर।
त्यस्ता बिरामीहरू चाहिँ खोज्दै खोज्दै नेपालभरिबाट यहाँ आउनुहुन्छ। र मुख्य बिरामीहरू भनेको हाम्रो यस्तै हो, आफै सेल्फ रिफरल भएर आउने। प्रायः 50 बेडको अस्पताललाई कसैले पनि रिफरल सेन्टर नेपालमा भन्दैन र रिफर पनि गर्दैन। तर बिरामी आफै कुनै अब ठुलो धेरै 200 300 500 बेडका अस्पतालहरूबाट पनि होइन, हामी त त्यही Alive hospital and trauma centre जाने हो, त्यहाँ हड्डीको हस्पिटल हो, त्यहाँ हड्डीको राम्रो उपचार हुन्छ भनेर आउने बिरामीहरू मात्रै हुन्छ। त्यो कसरी भयो त भन्दाखेरि केही न केही फरक गरियो होला, केही ठुला कुराहरू गरियो होला, त्यसले राम्रो उपचार भएर राम्रो रिजल्ट दियो होला, त्यसले गर्दा समुदायमा राम्रो कुरा फैल्यो होला, त्यसले गर्दा आउनुभयो। हामीले कसैलाई पनि जबरजस्ती आउनुहोस् हामीले यहाँ उपचार गर्छौँ भनेर भन्नु परेको छैन र त्यसरी कोही बिरामी पनि आउनुहुन्न। त्यस्तै किसिमको सिद्धान्त चाहिँ अब ठिमोरा रिसोर्टमा पनि केही न केही लागू भएको छ। जस्तो यहाँ अब सौरामा मात्रै भन्ने हो भने 100 भन्दा बढी, हजुरलाई पनि थाहा होला, 150 भन्दा बढी होटलहरू हुनुहुन्छ। कम्तीमा पनि 150जना पर्यटक एक दिन सौरा आउनुभयो भने एउटा होटलले जम्मा एकजना पर्यटक पायो होइन। अब 300 आउनुभयो भने 2जना पायो, 300 आउने त अहिले त यहाँ अकेजन बाहेक अरू बेला त छैन। भनेपछि दुईवटा पर्यटक लिएर कसरी हस्पिटल होटल चल्छ? त्यही दुईवटा पर्यटकसित तान्नको लागि मैले अरूसित फेरि कम्पिट गर्नु पऱ्यो। कम्पिट गर्दा साथीभाइसित पनि नराम्रो, कम्पिटिसन गर्नु भनेको साथीभाइसित आफ्नो फरक तरिकाले दिने हो। आफै के अरे गेस्टहरू आफै डाइभर्ट भएर आउनुभयो भने कोहीको नि रिसानी हुँदैन नि होइन। त्यही अब कति मैले यहाँ देख्छु अनहेल्दी कम्पिटिसन होटल लाइनमा होस् कि हस्पिटल लाइनमा होस् कि अन्य कुनै व्यवसायमा होस्, एकदम पुल एन्ड पुल के पुल गर्ने, खुट्टा तान्ने, अनि के अरे ग्राहकहरू यता र उता तान्ने, झगडा पनि गरेको छ। तर हामीले कहिल्यै पनि अहिलेसम्म मैले यहाँ होटल व्यवसायीहरू को को हुनुहुन्छ, के के संस्थाहरू छन्, कुनै संस्थामा पनि आबद्ध भएको छैन, उहाँहरूसँग कम्पिटिसनै छैन, कन्ट्याक्ट पनि छैन, आफ्नो तालले चलिरहेको हुन्छ। त्यसैमा हामी सस्टेन भइरहेछौँ। हामी हाहाकार भएर रुँदै कराउँदै चलेन भन्न नि परेको छैन, एकदम ओभरफ्लो भयो ल अन्त कता राख्ने हो भन्न पनि परेको छैन, ठिकठाकै चलिरहेको।
हजुर।
देशको अवस्था यस्तो छ, पर्यटकहरू घटिरहेछन् भने त्यति नै चल्नु पनि 40 देखि 60% अकुपेन्सी हुनु, अकुपेन्सी मात्रै ठुलो कुरा होइन, अन्य प्रोग्रामहरूले पनि चल्छ।
हजुर।
त्यो भइरहेको छ भनेदेखि त अब किन अरूसित कम्पिटिसन गर्नु पऱ्यो, फरकपन दिने त हो नि भनेर दुवैवटा व्यवसायबाट चाहिँ हामी एकदम सन्तुष्ट छौँ। विशेष गरेर म आफै डक्टर भएको कारणले गर्दा हस्पिटलबाट चाहिँ एकदमै सन्तुष्ट छु, किनकि आज एभ्रिडे हामीले गरेको कामबाट बेलुका आनन्दको सास फेर्न पाइन्छ, किनकि केही न केही हामीले बिरामीलाई राहत चाहिँ पक्कै गरेका छौँ। आजै पनि कति ठुल्ठुला एउटै बिरामीको लगभग 8 ठाउँमा भाँचिएको थियो होला, होल डे लगाएर त्यो बिरामीको 8वटै के अरे भाँचिएको ठाउँको अपरेसन गरियो होइन।
हजुर।
त्योभन्दा अरू ठुलो कुरा के हुन्छ, एकजना बिरामीको 8 ठाउँमा भाँचे एकै दिनमा 8 अपरेसन त प्रायः हुँदैन, हुँदै हुँदैन प्रायः, हजुरले पनि बुझ्नु सक्छ। त्यो दिन सकियो र बिरामी ठिक हुनुहुन्छ भने त्योभन्दा ठुलो सन्तुष्टि के हुन्छ? पैसै मात्रै ठुलो कुरा होइन। मैले चाहिँ के बुझेँ यो 15 वर्षको व्यावसायिक जीवनमा होइन, as a doctor, as a hospital owner, as a resort owner भने पैसाको पछाडि दौडिने होइन रहेछ, हुँदै होइन, पक्कै पनि होइन।
हजुर।
काममा फोकस गर्यो, काममा फोकस गर्यो भने विनयजी हजुरलाई थाहा छ कि छैन, मैले दिनमा यत्रो हस्पिटल 60देखि लगभग 70जना चाहिँ स्टाफहरू हुनुहुन्थ्यो त्यो बेला सुरुदेखि नै।
हजुर।
मैले दिनमा 4वटा ओपिडी मात्रै, जम्मा सिर्फ 4वटा, त्यतिखेर ओपिडीको 250 थियो, 4वटा ओपिडी मात्रै हेरेर पनि हस्पिटल चलाएको छु।
हजुर।
त्यतिखेर पनि हरेस खाइएन, तर के गरेँ, आफ्नो काममा फोकस गरेँ कि 4वटा बिरामीलाई खुसी बनाउने, आएको 4वटा बिरामी खुसी हुनुभयो भने एक्सपोनेन्सियली बढ्छ कि 4ले 8, 8ले 16, त्यस्तो त्यस्तो बढाउँदै जानुहुन्छ कि बिरामीहरूलाई।
हजुर।
त्यसरी सुरु गरेको हस्पिटल अब अहिले आएर होइन राम्रै भएछ, अब सबैले राम्रै भन्नुहुन्छ। रिजल्ट ओरिएन्टेड भएपछि पैसा त साथमा आइहाल्छ। र अहिलेसम्म हजुरलाई थाहा छ छैन, हामीले यहाँबाट जति पैसा आएको छ यहीँ नै लगानी गरिरहेछौँ। अहिलेसम्म पहिलाको सेवा सुविधा 14-15 वर्ष अगाडिको सेवा सुविधाभन्दा अहिलेको धेरै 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 गुणा चाहिँ हामीले यहाँ थपेका छौँ। त्यही नै जुन प्रफिट हुन्छ हामी यहीँ नै खनाउँछौँ। हामीलाई खाना बस्न यसो घुम्न पुगे भयो, त्यो जम्मा गरेर राख्नु केही अर्थै छैन। अलिअलि त लोनमा पनि चलिरहेको छ। जेसुकै लामो लम्बेतान भने तापनि काममा फोकस गऱ्यो भने र लकले पनि साथ दियो भने चाहिँ पक्कै पनि सफल भइन्छ र त्यसमा फरक पनि त दिनै परिहाल्यो। हाम्रो दुवै व्यवसायमा हामीले यही नै सिस्टम अप्नाएका छौँ र यसले नै अहिलेसम्म हामीलाई सन्तुष्टि दिलाएको छ र दुइटै व्यवसाय सफल रूपमै चलिरहेको छ।
हजुर। एकदमै डाक्टर साहब, किनभने यहाँले भन्नुभएको छ एउटा फरकपन र आफ्नो लोयल्टी, जुन कामप्रति लोयल्टी देखाउने पन तपाईँसँग रहेको मैले पनि प्रत्यक्ष अनुभव गरेँ। त्यसैका कारणबाट तपाईँ आज सफल हुनुहुन्छ तपाईँको व्यवसायमा र तपाईँ सन्तुष्ट हुनुहुन्छ। यो हामी सबैले गर्व गर्ने विषय पनि हो, किनभने दुईटा दुईटा व्यवसायलाई सँगसँगै यहाँले यसरी सफलताका साथ सञ्चालन गरिरहनु भएको छ। डाक्टर साहब, कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। अब यो तपाईँको दुईटा व्यवसाय छ, दुईटा व्यवसायलाई नेपालको गभर्मेन्ट सिस्टमबाट चाहिँ विभिन्न निकायहरू छन्, यी निकायहरूबाट कोअपरेसन र विभिन्न किसिमका सहयोगहरूको आदान प्रदान हुने गर्छ। त्यस्तो कुनै कुरामा यहाँको समन्वय भएको छ? गभर्मेन्टबाट कसरी सहयोग केही प्राप्त गर्नु भएको छ? कस्तो छ त्यहाँको अवस्था?
लास्टमा आएर विनयजीले एउटा एकदम गम्भीर र एकदमै मन छुने खालको क्वेसन सोध्नुभयो। नेपालमा लगानीको वातावरण छ भनेर हाम्रो कुनै पनि सरकारले नभनेको छैन। मैले सुरु गरेदेखि नै अहिलेसम्म लगानीको वातावरण छ, लगानी भित्राउनलाई यता छ उता छ भनेर, तर आफू सक्षम छैन भने कुनै पनि पक्षबाट हामीलाई सहयोगको चाहिँ आश नगरे पनि हुन्छ। राम्रो छ भने सबैले ओहो तपाईँले कति राम्रो गर्नुभयो भन्दै आउने हो, नराम्रो भयो भने उहाँहरूलाई उठाउन उहाँहरूलाई गाह्रो पर्यो भनेर न कुनै कानुनले नेपालमा सहयोग गर्छ, न कुनै सरकारले गर्नुहुन्छ, न कुनै राजनीतिक दलहरूले चाहिँ त्यसमा प्रोत्साहन गर्छ। राम्रो के बलेको आगो नै ताप्ने हो जस्तो चाहिँ मैले यहाँ नेपालमा देखेको छु। मुख्य गरेर कानुनी रूपमा यति धेरै कानुनी बाधा अडचनहरू छन् व्यवसाय गर्न कि नेपालमा त्यसमा टेकेर अगाडि बढ्न सक्नु नै आफूलाई सफल हुनु जस्तो महसुस हुन्छ। जुन कुरा चाहिँ सहज रूपमा हामीले पाउनु पर्थ्यो त्यस कुरालाई चाहिँ गिफ्टेड गरेको जसरी सरकारहरूले प्रस्तुत गर्ने, जस्तै बिजुली हामीले 18 घन्टा लोड सेडिङ हुँदाखेरि 3वटा जेनेरेटर पनि राख्नु पऱ्यो, तर कुनै सुविधा हामीले पाइएन।
हजुर।
तर 2 सेकेन्ड अथवा 1 मिनट लाइन गयो भने बिरामीहरूको हाहाकार हुने, आइसियुमा रहेका बिरामीहरूलाई जोखिम बढ्ने हुन्थ्यो। तर त्यसपछि कसैको पनि ध्यान गएन र कसैले यसलाई सहज बनाउनेतिर लाग्नु भएन र त्यो व्यवसायीलाई मात्रै थाहा हुन्छ कति पीडा छ भनेर। त्यस्तै अहिले पनि धेरै सरकारहरूले भन्ने गर्नुहुन्छ एकदम सहज बनाउँछौँ, यो गर्छौँ, ऊ गर्छौँ, तर त्यो व्यवहारमा त्यो चाहिँ लागु हुँदैन र त्यो सहज पनि छैन। अहिले मात्रै भन्छु, यहाँ 6 लेनको रोड बन्यो, पहुँचका आधारमा कतिले चाहिँ बाटो पाए, तर यहाँ दुर्घटनाका बिरामी आउने, खुट्टा खोच्याएर आउने, व्हिलचेयर आउने ठाउँमा भएको बाटो पनि बन्द गरियो। जबकि जहाँ चाहिँ हाम्रो पहुँच पुगेन, जहाँ चाहिँ हामीले अब भिटामिन, डाक्टर उपेन्द्र देवकोटाले भनिन्थ्यो भिटामिन एम पुर्याउन सकिएन, त्यसले गर्दा हामीले बाटो पाइएन। अब जसले भिटामिन एम पुर्याउनु भयो, अब त्यहाँ चाहिँ अब मापदण्ड बेगर पनि अथवा यो जुन के अरे हाम्रो डिपिआरमा नभएको ठाउँहरूमा पनि बाटो खुलेको छ। त्यही भएर यहाँ अब भन्ने कुरा गऱ्यो भने कुरैको दुःख हो, तर कुरा काट्नुभन्दा आफू अगाडि कसरी बढ्दाखेरि चाहिँ सफल हुन्छ, कसरी बिरामी र पर्यटकहरूको लागि त सहजता हुन्छ भन्नेतिर नै लागिरहन नै उपयुक्त हुन्छ जस्तो लाग्छ। जस्तै मैले आजभन्दा 15 वर्ष अगाडि स्वास्थ्य मन्त्रालयमा गएर अहिले हामीले ट्रमा सेन्टर भनेर चलाइरहेको छौँ। खै त नि नेपालमा ट्रमा सेन्टर बनाउनु के अरे स्थापना गर्ने नियमावली भन्दा कसैलाई पनि थाहा छैन। सरकारी लेभलमा ट्रमा सेन्टर हुने रे, कुनै नियमावली नचाहिने, कुनै नीति नियम नचाहिने। प्राइभेट सेक्टरमा चाहिँ अब समान हो नि त, कि त खोल्न दिनु भएन, खोल्न दिने हो भने त नीति नियम हुनु पऱ्यो, खै त भन्दा छैन।
हजुर।
अब अहिले ट्रमा सेन्टर यति व्यापक भयो, हुन त हामी नेपालको नेसनल ट्रमा सेन्टर भन्दा 3-4 वर्ष अगाडि नै हामी ट्रमा सेन्टर भनेर स्थापना गरेका हौँ, त्यसपछि राष्ट्रिय लेभलको आयो।
हजुर।
तैपनि यो प्राइभेट सेक्टरमा ट्रमा सेन्टरको लागि भनेर अहिले पनि कुनै नीति नियम र कानुनै छैन। हामीले जनरल अस्पताल स्थापना गर्नुपर्छ अनि त्यसैलाई ट्रमाको रूपमा चाहिँ अगाडि डेभलप गर्दै लैजानुपर्छ। कि अर्थोपेडिक अस्पताल छ, कि चाहिँ अब न्युरो अस्पताल छ, कि आँखाको अस्पताल छ, तर ट्रमा सेन्टर भन्ने अझै कन्सेप्ट छैन। 15 वर्ष अघिदेखि घचघच्याउँदा पनि कसैले सुन्ने कुरा हुँदैन। जुन पब्लिकली एकदमै हाई हाई हुने कुरा छ त्यो त फ्याट्ट भइहाल्छ, तर होइन त्यो नीतिगत रूपमा भित्री भित्री हुने, अब डाइरेक्ट के अरे प्रत्यक्ष फाइदा आफूलाई फाइदा नहुने पार्टीलाई त्यस्तो कुराहरूमा चाहिँ यी कुराहरू कहिले पनि लागू हुँदैन र सुनवाई पनि हुँदैन। त्यही भएर नेपालमा अब हजुरले लास्टमा उठाएको क्वेसन चाहिँ एकदम जायज छ।
हजुर।
सर्भाइभल अफ the fittest, जो फिट छ ऊ सर्भाइभ हुने हो, अरू चाहिँ यत्तिकै हराएर जाने हो। त्यही भएर हामी सर्भाइभ गर्न फिटेस्ट छौँ भने सर्भाइभ हुने हो, तर सहयोग र सहायता भनेको चाहिँ धेरै नै कम पाइन्छ र आफ्नो खुट्टा आफै उभिनुपर्छ भन्ने त उखानै छ, यहाँ हुने त्यही नै हो। तर विदेशमा मैले देखेँ लाइन गयो भने पनि सरकारले क्षतिपूर्ति दिन्छ, लाइन गएर सामान बिग्रिँदा अनि हाम्रो क्षतिपूर्ति त कुरै छोडिदिनु, यहाँ कसैले सोध खोज पनि हुँदैन। लाइन के अरे बनाउनु पर्यो भनेर आफै ताकेता गर्नुपर्ने हुन्छ, त्यति फरक छ। त्यही भएर सरकारले अझै पनि, राजनीतिक दलहरूले अझै पनि यो व्यवसाय चाहिँ के अरे आय स्रोतको मेरुदण्ड हो, यसलाई चाहिँ हामीले एकदमै के अरे सहयोग गर्नुपर्छ भन्ने भित्रै मनबाट चाहिँ जबसम्म आउँदैन तबसम्म चाहिँ हाम्रो उत्पादनमूलक अथवा अरू कुनै पनि उद्योगहरू फस्टाउन सक्ने अवस्था चाहिँ अहिले पनि छैन र पछि निकट भविष्यमा पनि मैले त्यो देखेको छैन। जेसुकै छ आफ्नै खुट्टामा आफ्नै के अरे प्रयत्नले मात्रै उभिने मात्रै बाटो भइरहेको छ।
एकदमै डाक्टर साहब, यहाँले अहिलेको वर्तमान यथार्थ परिस्थितिलाई पनि चित्रण गर्नुभयो। पक्कै पनि आशा गरौँ व्यवसायीहरूको यो गुनासो सरकारले सुन्नेछ र नेपाललाई समुन्नत रूपमा अगाडि बढाउनको लागि व्यवसायीहरूलाई पनि चित्त बुझाएर सहज वातावरण प्रदान गर्नलाई चाहिँ सरकारले भोलिका दिनमा काम गर्नेछ भन्ने विश्वास पनि व्यक्त गरौँ। र यहाँले जुन सफलताका साथ आफ्नो व्यवसाय सञ्चालन गरिरहनु भएको छ, यसको अझ सफलताको पनि हामी कामना गर्छौँ। डाक्टर साहब, आज हामी कार्यक्रमबाट छुट्टिने बेला भएको छ। आफ्नो अति व्यस्त समयका बावजुद पनि यहाँले आफ्नो व्यवसायका बारेमा जानकारी गराइदिनु भयो, आफ्ना अप्ठ्याराहरू र अनुभवहरूको बारेमा चाहिँ यहाँले सेयर गर्नुभयो। यसका लागि म कार्यक्रमको तर्फबाट तपाईँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु डाक्टर साहब। नमस्कार।
हस् विनयजी, हजुरको मिडिया मार्फत सम्पूर्ण नेपाली अथवा श्रोताहरूमा हाम्रो कुराहरू पुर्याउनको लागि हजुरले बारम्बार गर्नुभएको प्रयास, प्रयत्न र यो इन्टरभ्यूहरू बाट पनि धेरै के अरे नेपालीहरूले धेरै विषयमा चाहिँ सूचीकृत हुन पाउनु भएको छ र हामीले हाम्रो कुराहरू पनि व्यक्त गर्न पाएका छौँ। यसको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद दिँदै हाम्रो श्रोताहरूलाई पनि हाम्रो कुराहरू सुनिदिनु भएकोमा, हाम्रो संवादहरू सुनिदिनु भएकोमा उहाँहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद आदरणीय डाक्टर साहब। हामी कार्यक्रमबाट छुट्टिने बेला भएको छ। दर्शक श्रोता महानुभावहरू, आज यहाँले हामीलाई enepalese.com, khabarmala.com र cyberheadline.comमा संसारभरिबाट हामीलाई प्रत्यक्ष रूपमा हेर्नुभयो भने 89.8 मेगाहर्जको रेडियो साइनोमा सुन्नुभयो, अभियान टेलिभिजन र sinonews.com YouTube च्यानलमा हेर्नुभयो, सुन्नुभयो। हामीलाई हेर्ने सम्पूर्ण दर्शक र सुन्ने श्रोताहरूलाई आजका मेरा अतिथि होटल व्यवसायी एवं विशेष स्वास्थ्यकर्मी डाक्टर प्रमोद लामिछाने र म विनय अर्यालको तर्फबाट हार्दिक आभार व्यक्त गर्छु। अर्को साता अर्को अतिथि र विषयवस्तुमा उपस्थित हुने नै छु। तबसम्मका लागि आजलाई हामी दुवैजनालाई आज्ञा दिनुहोस्। धन्यवाद, नमस्कार।
नमस्ते।